यो नयाँ बानेश्वरको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला आन्दोलनकारी र प्रहरीबीच झडप सुरु भइसकेको छ। यति बेला ढुङ्गामुढाको स्थिति आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र प्रहरी र प्रदर्शनकारी बीच यो झडप भइरहेको अवस्था छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रहरी र प्रदर्शनकारी बीच झडपको स्थिति सिर्जना भइसकेको छ र यति बेला ढुङ्गामुढा भइरहेको छ। यति बेला अश्रु ग्यासको लागि प्रहरीले पहल गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला संसद भवनतिर प्रहरीको ठुलो सङ्ख्यामा संसद भवन घेराउको लागि यति बेला प्रहरीहरू गइरहेको भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँलाई हामी नयाँ बानेश्वरबाट देखाइरहेका छौँ भने यति बेला प्रहरी प्रशासनहरू एकदम प्रदर्शनकारी र प्रहरी प्रशासनको एकदम उपस्थिति बाक्लो छ र ढुङ्गामुढा भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। प्रहरीले यसरी पानीको फोहराबाट आन्दोलनकारीलाई अन्त उ गरिरहेको छ भने यति बेला संसद भवन एरियातिर यति बेला प्रदर्शनकारी जेनजी पुस्ताको आगमन भइसकेको छ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीहरूको टोलीलाई मुभ गर्ने दिशातिर लागिरहेका छन्। यति बेला हामी संसद भवनको परिसर छेउमा आइसकेका छौँ भने यति बेला युवाहरूले नयाँ बानेश्वर साथै काठमाडौँलाई अस्तव्यस्त बनाइसकेका छन्। जेनजी युवाहरूको आज देखिँदैछ यो किसिमको अब यति बेला खेदिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। अश्रु ग्यासको मात्रा अगाडि बढ्दैछ, रणमैदान बनाउँदैछ। यति बेला प्रहरी र आन्दोलनकारी बीच अश्रु ग्यास प्रहारको हुन सुरु भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला अरू आन्दोलनकारी यता आइसकेका छन्। जेनजीले यसरी यहाँ यो प्रहरीको यो सशस्त्रको पानी ट्याङ्कलाई यसरी आगजनी गर्न खोजिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ निरीह बन्नुभएको छ भने यति बेला जेनजीका युवा साथीहरूले यो आफ्नो केही नगर्ने भनेर जुन किसिमले छोड्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रहरी आन्दोलनकारी र प्रहरी यति बेला यो अवस्थामा छन्, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ अश्रु ग्यास प्रहार भइसकेको छ। यति बेला संसद भवन रक्षाको लागि यति बेला ठुलो मात्रामा प्रहरी, सशस्त्र प्रहरी संसद भवन घेराउमा लागेका छन्। तपाईँ देख्न सक्नुहुन्छ आन्दोलनकारी र प्रहरी बीच ठुलै मुठभेड भएको अवस्था थियो भने यति बेला देख्न सक्नुहुन्छ संसद भवन रक्षाको लागि यति बेला नेपाल प्रहरी देख्न सक्नुहुन्छ। संसद भवन रक्षाको लागि यसरी प्रहरी प्रशासन तैनात गरिएको अवस्था छ। दर्शक पनि यो दृश्य हामी तपाईँलाई नयाँ बानेश्वरबाट देखाइरहेका छौँ। यति बेला जेनजीले नयाँ बानेश्वर कब्जा गरिसकेको अवस्था छ भने अश्रु ग्यासहरू हुँदैन, यो राम्रो भएको छैन, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला युवाहरू आक्रोशित छन्, एक दिनमै युवाहरू आक्रोशित छन्, युवाहरू आक्रोशित छन्, तपाईँ देख्न सक्नुहुन्छ। प्रहरीले भने अश्रु ग्यास यसै बेला प्रहरीले असुर ग्यास हानिरहेको छ।